जाहेरी दरखास्त भनेको के हो र जाहेरी दरखास्त कहाँ दर्ता गरिन्छ, जाहेरी दरखास्त कसले दर्ता गर्छ र त्यसमा के के कुरा खुलाउनु पर्छ त र जाहेरी दरखास्त किन दिनुपर्छ, त्यो सबैको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ है। जस्तै कि जाहेरी दरखास्त भनेको के हो भने कुनै प्रकारको फौजदारी कसुर, गैर कानुनी काम वा अपराध भएको वा हुन लागेकोमा, जस्तै कि यहाँ के भन्दैछ कि भएको छ वा हुन लागेको छ भने जानकारी पाउन साथ सम्बन्धित निकाय, प्रहरी वा सम्बन्धित विभागमा आफूले लिखित रूपमा वा मौखिक रूपमा दिने जानकारीलाई नै जाहेरी दरखास्त भनिन्छ। ठिक छ, एकदम सिम्पल रूपमा यदि कुनै पनि प्रकारको अपराध भएको छ वा हुन लागेको छ भने कुनै पनि व्यक्तिलाई थाहा छ वा त्यसैसँग अपराध भएको छ भने सम्बन्धित निकायमा भन्नाले जो छानबिन गर्छ त्यो वा जो अथोरिटी छ इन्भेस्टिगेसन गर्ने भने त्यो निकायमा वा प्रहरी वा सम्बन्धित विभागमा त्यो लिखित रूपमा जुन उजुरी दिन्छ, जुन निवेदन दिन्छ भने वा जानकारी दिन्छ भने त्यसलाई नै हामी जाहेरी दरखास्त भनेर बुझ्छौँ। ठिक छ, अनि त्यसलाई नै जाहेरी दरखास्त भनिन्छ। र यदि कुनै पनि व्यक्तिले लिखित रूपमा दिइरहेको छैन, मौखिक रूपमा दिइरहेको छ भने त्यसलाई पनि हामी जाहेरी दरखास्त भनेर नै बुझ्नुपर्छ। ठिक छ, जस्तै कि यहाँ सामान्यतः लिखित रूपमा दिएको जुन लिखत हुन्छ त्यसलाई नै जाहेरी दरखास्त भनिन्छ, तर मौखिक रूपमा भनिएको कुरालाई प्रहरीले लेखी सही छाप गराउनुपर्छ। यो कानुनी व्यवस्था नै छ। यदि कुनै पनि व्यक्तिलाई लेख्न आइरहेको छैन, कुनै पनि व्यक्ति पढे लेखेको छैन, त्यसलाई जाहेरी दरखास्त कसरी लेखिन्छ त्यो थाहा छैन वा निवेदन कसरी लेखिन्छ त्यो पनि थाहा छैन भने यदि कुनै पनि अपराध भएको छ भने त्यो जानकारी पाइरहेको छ वा त्यसैसँग अपराध भएको छ, त्यही पीडित छ भने सम्बन्धित निकाय वा प्रहरी कार्यालयमा गएर आफूले पनि मौखिक रूपमा त्यहाँ जाहेरी दरखास्त दिन सक्छ र जुन मौखिक रूपमा भनेको हुन्छ त्यो मान्छेले त्यस जस्ताको त्यस्तै प्रहरीले आफ्नो जारी दरखास्तको ढाँचामा लेख्नुपर्छ र त्यहाँ सही छाप गराउनुपर्छ भने त्यहाँ एउटा फर्मालिटी हुन्छ जारी दरखास्तको र त्यो गरिसकेपछि जाहेरी दरखास्त दर्ता भएछ भनेर मानिन्छ। ठिक छ, जस्तै कि मौखिक रूपमा भनिएको कुरा जानकारीलाई पनि नेपालका कानुनले जारी दरखास्त मानेको छ भन्नाले जुन व्यक्तिले पढ्न सक्दैन वा लेख्न सक्दैन भने त्यसले त कुरै भएन त्यो लिखित रूपमा जानकारी दिनको लागि। तर अपराध भएको छ भने त प्रहरीको कर्तव्य हो कि मान्छेलाई सिक्युरिटी दिनको लागि वा त्यो अपराध भएको छ भने त्यहाँ न्याय दिनको लागि, जो भिक्टिम छ त्यसलाई न्याय दिनको लागि, जो एक्युज छ त्यसलाई सजाय दिनको लागि, ठिक छ, जो गिल्टी छ त्यसलाई सजाय दिनको लागि त्यो सबै कुरा प्रक्रिया नै गर्नुपर्छ भनेर बुझ्नुपर्छ। ठिक छ, त्यसपछि कस्तो मुद्दामा जारी दरखास्त दिन्छ त? जस्तै कि चोरी, डाका, कुटपिट, जबरजस्ती गर्ने भन्नाले जसलाई कि हामी जक्क भनेर पनि बुझ्छौँ, वा कर्तव्य ज्यान, कृत्य, मानव बेचबिखन आदि मुद्दाहरूमा जारी दरखास्त दिन्छ। ठिक छ, जस्तै कुनै र सिम्पल भाषामा बुझ्दाखेरि कुनै पनि यदि फौजदारी मुद्दा छ भने जसमा कि 3 वर्षभन्दा बढीको सजाय हुने व्यवस्था छ भने त्यसमा डाइरेक्ट जारी दरखास्त दिँदा हुन्छ, वा 3 वर्षभन्दा कमको सजाय छ भने पनि त्यसमा पनि जारी दरखास्त दिइन्छ। तर जस्तै कि 1 वर्षभन्दा कमको सजाय छ भने त्यसमा जारी दरखास्त नदिएर नर्मल निवेदन दिँदा पनि भइहाल्छ। नर्मल निवेदन दर्ता गरेर पनि त्यसको त्यो हुन्छ नि नर्मल मुद्दा पूर्वपक्ष भइहाल्छ, त्यसको अभियोग पत्र दर्ता हुन्छ। ठिक छ, त्यसै नै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 हेर्नुहुन्छ भने त्यसमा के भनेको छ कि कुनै कसुर भएको, भइरहेको वा हुन लागेको छ, ठिक छ, भएको छ वा अहिले नै हुँदैछ, त्यो अनगोइङ प्रोसेसमा छ वा अहिले फ्युचरमा हुन लागेको छ भने कुरा थाहा पाउने व्यक्तिले त्यस्तो कसुरको सम्बन्धमा आफूसँग भएको वा आफूले देखे जानेसम्मको सबुत प्रमाण खुलाई त्यस्तो कुराको लिखित जाहेरी दरखास्त वा मौखिक रूप सूचना वा विद्युतीय माध्यममा सूचना दिनुपर्ने हुन्छ। ठिक छ, भन्नाले यसमा तीनटा कुरा भनेको छ, एउटा लिखित रूपमा, एउटा मौखिक रूपमा, वा तपाईँ मेल पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ, जुन कि अहिले मोडर्नमा थापिएको छ भन्नाले विद्युतीय माध्यम। ठिक छ, यो तिनटै माध्यमबाट सूचना यदि मान्छेले दिइरहेको छ कुनै पनि अपराधको बारेमा भने त्यसलाई जारी दरखास्त बुझिन्छ। ठिक छ, त्यसपछि जारी दरखास्तमा के के कुरा खुलाउनु पर्छ त त्यो हेर्छौँ। जस्तै कि जारी दरखास्त वा सूचना दिने व्यक्तिको नाम भन्नाले जसले सूचना दिइरहेको छ, जसले जारी दरखास्त दिइरहेको छ भने त्यसको नाम, थर के हो, ठेगाना के हो, त्यसको हुन्छ नि त्यो अब व्यक्ति आफूले पर्सनली गएको छ भने त्यसको पुरै टोल थाहा नै होला, त्यसको 2 पुस्तासम्म लेख्दा पनि केही फरक पर्दैन। त्यसपछि फोन नम्बर पनि लेख्नुपर्छ है। जस्तै कि अब 2 नम्बरमा त्यही हेर्नुहुन्छ भने कुन कानुन वा मुद्दाबारे दरखास्त वा सूचना गरेको हो त्यो कुरा। जस्तै कि नर्मल व्यक्तिलाई थाहा हुँदैन कि कुन दफा लगाउन सकिन्छ वा कुन धारा लगाउन सकिन्छ भने त्यो व्यक्तिले मात्र सूचना दिन्छ र प्रहरीले त्यो कुन दफा अन्तर्गत त्यो निवेदन दर्ता गर्ने हो, जारी दरखास्त दर्ता गर्ने हो भनेर त्यो सच्याएर त्यो दर्ता गर्छ प्रहरीले। ठिक छ, त्यस्तै नै कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना भन्नाले यदि कुनै पनि व्यक्तिले कसुर गरेको छ भने त्यसको नाम थर थाहा छ भने नाम थर ठेगाना सहित लेख्नुपर्छ। मोबाइल नम्बर थाहा छ भने मोबाइल नम्बर पनि लेख्नुपर्छ। तर त्यसको थर के हो, ठेगाना के हो थाहा छैन, नाम के हो त्यो पनि थाहा छैन, मात्र हुलिया थाहा छ भने त्यहाँ त्यो व्यक्ति कस्तो हेर्दै थियो वा त्यसको हुलिया कस्तो थियो, जस्तै कि कालो थियो, गोरो थियो, गहुँ गोरो थियो, अपाङ थियो वा लामो थियो, होचो थियो, त्यो सबै हुलिया अन्तर्गत आउँछ, हुलियाको विवरण, त्यो सबै कुरा त्यहाँ लेख्नुपर्छ, ठिक छ। यदि नाम थर ठेगाना थाहा छैन भने अनि नाम थर ठेगाना थाहा छ भने पनि यो कुरा लेख्नुपर्छ, ठिक छ। तर यो हुलिया त्यति म्यान्डेटरी हुँदैन जबकि नाम थर यदि थाहा छ भने। त्यस्तै नै कसुर गर्ने व्यक्तिको आमा बुबाको नाम भन्नाले कुनै पनि व्यक्तिको अब त्यसको जानकारी भइसकेको छ कि जस्तै कि अब गाउँघरमा कुनै पनि प्रकारको मर्डर हुन्छ वा कुटपिट हुन्छ भने त्यो विपक्षीको आमा बुबाको नाम थाहा हुन्छ, ठिक छ। त भने कुनै पनि व्यक्ति यदि गइरहेको छ जारी दरखास्त दिन भने त्यसको आमा बुबाको पनि नाम लेख्नुपर्छ। यदि आमा बुबाको नाम थाहा छैन भने पनि त्यहाँ केही फरक पर्दैन। त्यसपछि त्यहाँ हेर्नुहुन्छ भने कसुर सम्बन्धी अन्य विवरण भन्नाले अब कसुर भएको छ भने त्यहाँ त तपाईँको आफ्नो इन्ट्रोडक्सन भइहाल्यो, विपक्षीको इन्ट्रोडक्सन भइहाल्यो भने अब कसुरमा वास्तवमा भएको के छ र कुन ठाउँमा भएको छ त्यो कुरा लेख्नुपर्छ। जस्तै कि कसुर भएको वा भइरहेको वा हुन लागेको स्थान, ठाउँ, मिति र समय भन्नाले त्यो भएको छ कि भइरहेको छ वा हुन लागेको छ त्यो कुरा, त्यसपछि कुन स्थान छ, कुन ठाउँ छ, कुन मिति छ र त्यसपछि त्यो हुन्छ नि समय के छ त्यो पनि धेरै म्याटर गर्छ। जस्तै कि 4 बजिरहेको छ कि 3 बजिरहेको छ कि 5 बजिरहेको छ त्यो कुरा पनि त्यहाँ लेख्नुपर्छ। त्यस्तै नै कसुरसँग प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरण भन्नाले कसुरको साथसाथमा कसुरको प्रकृति के छ त, जस्तै कि गम्भीर कसुर छ कि सामान्य कसुर छ कि जघन्य कसुर छ, त्यो सबै कुरा त्यहाँ लेख्नुपर्छ भने त्यसको अन्य विवरण, त्यसको सम्बन्धित अन्य विवरण पनि लेख्न सकिन्छ। जस्तै कि यदि मर्डर कोही व्यक्तिले गर्दैछ भने चाकुले मर्डर गर्दैछ कि त्यो हुन्छ नि गनले मर्डर गर्दैछ कि कत्रो ठुलो चाकुले मर्डर गर्दैछ त्यो कुरा पनि लेख्न सकिन्छ। जस्तै कि कसुरसँग सम्बन्धित घटनाको विवरण भन्नाले त्यो घटनामा के के कुरा तपाईँहरू हेर्नुभयो, जस्तै कि वा तपाईँसँग नै घटना भएको छ भने तपाईँ के गर्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो, त्यो व्यक्ति कहाँबाट आयो, वा तपाईँ मात्र अपराध भएको हेर्नु भएको छ भने कुन व्यक्तिले कसलाई कसरी हान्यो, तपाईँ कसरी त्यहाँ पुग्नुभयो, त्यो सबै कुरा त्यहाँ लेख्नुपर्छ, ठिक छ। त्यसपछि कसुरसँग सम्बन्धित सबुत प्रमाण र तपाईँसँग के सबुत छ, के प्रमाण छ त, यदि सबुत प्रमाण छ भने त्यहाँ लेख्नुपर्छ जारी दरखास्तमा। यदि सबुत प्रमाण छैन भने पुलिसले आफै सबुत प्रमाण त्यो हुन्छ नि कलेक्ट गर्छ, अनि तपाईँनिर जतिको सबुत प्रमाण छ त्यतिकै तपाईँलाई दिँदा त त्यतिको बारेमा नै लेख्दा भइहाल्छ। जस्तै कि अब मर्डर भएको छ, मर्डर भन्नाले पनि कुटपिट वा चोरी डकैती भएको छ भने, अब चोरी डकैती भएको छ भने अरू व्यक्तिले तपाईँको घरमा आएर चोरी गरेको छ भने त्यसको केही सामान खसेको छ, जस्तै कि त्यसको फोटो खसेको छ, त्यसको आइडेन्टिटी कार्ड खस्यो होला वा त्यसको पर्स खस्यो होला वा त्यसको हुन्छ नि केही पनि विषयवस्तु जिउमा लगाउने गरगहनाहरू खसेको छ भने त्यो पनि एउटा सबुत प्रमाणको रूपमा लिन सकिन्छ र त्यो त्यसैको विवरण पनि जारी दरखास्तमा उल्लेख गर्नुपर्छ, ठिक छ। त्यस्तै नै कसुरसँग सम्बन्धित अन्य विवरण भन्नाले त्योसँग रिलेटेड जे जति तपाईँलाई थाहा छ जसले इन्भेस्टिगेसनमा सपोर्ट गर्न सक्छ वा त्यो व्यक्तिलाई खोज्नमा सपोर्ट गर्न सक्छ वा त्यो व्यक्ति थाहा छ कि को व्यक्ति हो भने त्यसलाई गिल्टी प्रुभ गर्नमा सपोर्ट गर्न सक्छ भने त्यो सबै कुराको विवरण त्यहाँ उल्लेख गर्नुपर्छ, ठिक छ, जारी दरखास्तमा। र जारी दरखास्त कुन निकाय समक्ष पेश गरिन्छ त, जस्तै कि अब हेर्न सक्नुहुन्छ यहाँ माथि नै हामी कुरा गरेको कि सम्बन्धित निकायमा पेश गर्ने र त्यसको पनि क्याटेगोरी छुट्याइएको छ। जस्तै कि अनुसूची 1 बमोजिमको मुद्दाको विषयमा नजिकको प्रहरी कार्यालयमा पेश गर्नुपर्छ, ठिक छ। अनुसूची भन्नाले जुन अपराध संहिता छ भने त्यसको अनुसूची 1 मा त्यहाँ जुन जुन मुद्दाहरूको लिस्ट बनाइएको छ, स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन मुद्दाहरू पर्छ, त्यो सबै मुद्दाहरूको त्यो हुन्छ नि जारी कहाँ दिनुपर्छ भने नजिकको प्रहरी कार्यालयमा। र त्यही अनुसूची 2 बमोजिमको मुद्दा यदि छ भने त्यसको प्रकृति अनुसार त्यसको जिम्मेवारी पाएका निकायहरूमा दिनुपर्छ। जस्तै कि यदि कुनै पनि वन जङ्गलमा चोरी भइरहेको छ वा त्यो जङ्गली जनावरको शिकार भइरहेको छ भने त्यसको उजुरी कहाँ दिने भने त्यहाँ वन कार्यालयमै दिनुपर्छ, ठिक छ। अनि त्यहाँ पनि फौजदारी मुद्दाको सुचारू हुन्छ। त्यस्तै नै सम्बन्धित निकाय धेरै कुराहरू पर्छ, जस्तै कि भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू पनि हुन्छ भने त्यसको उजुरी कहाँ दिने भने हामीले विशेष अदालतमा दिने, ठिक छ। ल, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा छ भने त्यसको उजुरी हामीलाई कहाँ दिनुपर्छ भने त्यसको उजुरी हामी त्यो अख्तियारमा दिनुपर्छ भन्नाले सिआइएमा दिनुपर्छ भने सिआइएले इन्भेस्टिगेसन गरेर विशेष अदालतमा त्यसको मुद्दा प्रपक्ष गर्छ, ठिक छ। अब अहिलेसम्मको भिडियोमा टपिकमा हामी डिस्कस गर्दाखेरि जाहेरी दरखास्त भनेको के हो र कसले दर्ता गर्छ वा कुन निकाय समक्ष त्यसलाई दर्ता गर्न सकिन्छ र त्यो अन्तर्गत के के कुरा लेख्नुपर्छ त्यो हामी बुझ्यौँ। र योभन्दा पनि अलि ब्रोड रूपमा बुझ्न चाहनुहुन्छ भने यो टपिकमै अर्को भिडियो पनि छ, जस्तै कि यहाँ तपाईँको 15 मिनटको भिडियो छ, त्यो गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, ठिक छ।